ल्यापटप चाहिँ ओपन गर्नुपर्ने छ होइन। पानी परेकै छ हो साथी। हप्तापछि जानु पर्ला भन्ने सोचिरहेको छु, किनभने हप्ता दिनपछि जानु तरिकाको सुत्छ क्या फेरि सुत्दा नि खत भनेर आज चाहिँ अब त्यस्तै भइरहेछ है। अब रामघाटतिर पनि गएको थिएँ एकैछिन, त्यही टक्क लगाएर चाहिँ अलिक भ्यात्त भएपछि बल्ल ठिक हुन्छ कि। आएको एउटालाई 50 रुपियाँ अरे यार, सही। अलिकति कस्तो कस्तो के ठिस हो कि बेठेको हो कि के हो के कसो है। अनि यहाँ चाहिँ त्यो Welcome back to my new vlog। अहिले चाहिँ कति बजेको छ भने लगभग 9 बजेर 5 मिनट गएको छ। अनि बल्ल आज चाहिँ मोबाइलबाट चाहिँ सुट गरेको छु र मोबाइलबाट भिडियो चाहिँ पोस्ट गर्न लागेको छु होइन, किनभने यहाँ ल्यापटप चाहिँ ओपन गर्नुपर्ने छ होइन। हल्का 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 अब केही छैन, अनि त्यही भएर निस्किने काम कतै छैन भनेर चाहिँ ल्यापटप गर्दैछु होइन। किनभने यो DJI को चाहिँ माइक मैले चाहिँ निरन्तर प्रयोग गरिरहेको, निरन्तर रेस्पोन्स पनि राम्रै आइरहेको छ। अनि भएर चाहिँ अहिले चाहिँ अब यसलाई चाहिँ स्टार्ट गर्दैछु। ट्याक्क अहिले 9 बजेर 5 मिनट गएको छ। अनि यो बल्ल अब सुरुवात गरेँ होइन। बाहिर चाहिँ पानी परेकै छ, स्टिल रेनिङ परेकै छ यार, पानी परेकै छ हो साथीहरू, परेकै छ है। त्यही भएर चाहिँ उठ्दैछु। हेर छोरी बल्ल उठेछिन्। बल्ल कि दिँदैन बल्ल कि त बल्ल सुरुवात गर्दैछु होइन। त्यही भएर चाहिँ अहिले स्टार्ट गर्छु अनि त्यही भएर चाहिँ यताउति गर्छु भनेर चाहिँ सुरुवात गरेको छु। अब खानासाना के गरेछन्, पाके कि पाके छैन, गराएको छ कि छैन, खाना पाक्ने बेला भयो कि भएन, पाके कि पाके छैन है। तरकारी के दाल होला सायद, हिजो दाल पकाउँछु भन्नुभएको थियो, दाल पकाउनु भयो होला, भात पाक्नु होला, पानी आएको होला तल पनि। अब एकछिनपछि अब भात पनि पकाउने होला, यताउति गर्ने होला। मै पनि मर्नु भइरहेछ। अनि आज फेरि यस्तो भयो कि सेन्टर पनि जानुपर्ने थियो बाइकको चाहिँ, अलि एक हप्तापछि जानु भन्ने सोचिरहेको छु, किनभने हप्ता दिनपछि जानु पर्ला लागिरहेको छ कि मलाई, किनभने अब किलोमिटर नै गुडेको छैन। अनि चाहिँ त्यसै रनिङ पनि खासै धेरै दुब्रेको पनि छैन। अनि त्यो चाहिँ अहिले चाहिँ अब पानी पनि परेको परेको छ, निरन्तर बिहान पानी परेको पनि छ। त्यही भएर चाहिँ सुरुवात गरेको छु ब्लग चाहिँ। अनि त्यही भएर चाहिँ अहिले अपडेट गर्नको लागि चाहिँ सुरुवात गरेको छु है त गाइजहरू। अहिले बस छ चाहिँ गीता मन्दिर आएको थिएँ। अनि आमा चाहिँ त्यहाँ आफ्नो सामान लिनलाई चाहिँ ठ्याक्कै यता आएको थियो होइन। आज फेरि समाज चाहिँ बोलबम रहेछ होइन। यहाँ चाहिँ अब प्रवचन सर्वचन यताउति के रहेछ होइन। अनि त्यही भएर चाहिँ अहिले यतातिर आएको थिएँ। अनि त्यही भएर चाहिँ अहिले के भने अब अलिकति हुन्छ नि त। अनि टोइलेट पनि लागिरहेको छ। अब सिधै अब घरतिर जाने, अब दायाँ बायाँ नकिन चाहिँ जाने हो। पानी परेको परै परेको परै गरेछ है। अब यस्तो गरेछ है। यहाँनिर चाहिँ यस्तो गरेछ कि यहाँनिर चाहिँ यस्तो छ होइन। हजुर। हाँ? हाँ? अँ, रेनकोट त ओढ्ने हो, रेनकोट नओढे त कहाँ हुने। अनि त्यो चाहिँ यहाँ रहेछ गाइजहरू। चाहिँ अब निस्किने हो। यो चाहिँ गीता मन्दिर धार्मिक निर्माण भनेर यहाँ टक्क लेखेर रहेछ क्या गाइजहरू। ठ्याक्कै यो। त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ निस्किन्छु, अब रेनकोट लाउँछु अनि त्यसपछि निस्किन्छु म त। यहाँ गाना बजेछ निस्किन्छु म। चाहिँ अघि नै रामघाटबाट आएर पनि अनि पानी भर्न पनि गएको थिएँ। अनि मौसम कस्तो डुम भए जस्तो डुम्म डुम्म भइरहेछ है। के गरिरहेछन् परिवारहरूले घरमा जस्तो लाग्छ। पानी मौसम ठिक भयो भने जाने हुने रहेछ। सबै यता कि कता छन्, यता छ कि कता छ छैन होइन। हाम्रो कान्छी हेर्न कान्छी कुटी। फेरि सुत्छ कि बवाल तरिकाको सुत्छ क्या फेरि सुत्दा नि खतरा सुत्छ क्या। निद्रा पनि कस्तो खतरा लाग्ने हो यार गाइजहरू, लास्टै निन्द्रा के लास्ट खतरा तरिकाले। मौसम पनि बारिस मौसम भयो होइन। त्यो हेर्नु न यस्तो हेर्नु न, अब अनबिलिभेबल देखाएको छ क्या, हेर्नु अनबिलिभेबल के, यस्तो ठुलो बवाल देखेको छ क्या। यतातिर नि पुरै ढाकेको छ क्या, पुरै के पानी के छिटो पर्छ कि जस्तो के टक्क लाएर चाहिँ छिटोभन्दा छिटो पानी पर्छ कि भनेर चाहिँ यस्तो छ है। अब यहाँ चाहिँ छिटोभन्दा चाहिँ उस गरौँ भनेर हो। आज चाहिँ अब त्यस्तै भइरहेछ है। अब रामघाटतिर पनि गएको थिएँ, अनि त्यही ठुली आमालाई भेट्नलाई जान लागेको, आगो फुक्नु भयो होला मेबी, मेरो विचारमा चाहिँ आगो फुक्यो होला सायद। अब खाना त थोरै बनाउनु भएको थियो, थोरै खाइयो, अनि त्यही भएर चाहिँ अलिकति थोरै मात्र भइरहेछ क्या। त्यही भएर अहिले चाहिँ आगो फुकेर त्यत्तिकै राखिदिनु भयो रहेछ। आगो त पुग्यो, यता पुग्यो जस्तो लाग्यो यार।
यहाँ फुक्यो होला भनेको त फुकेको चाहेको चाहिँ। त्यो भएर चाहिँ अहिले मेरो चाहिँ यो के सेतो सेतो के अरे के भन्छ कागतीको बुटो यस्तो भइरहेको छ हेर्नु त, पहेँलो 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 भइसकेको छ। र बुटो त अब ठिकै होला मेबी, मेरो विचारमा त बुटो त ठिक होला गाइज, पनि के होला भन्ने कुरो चाहिँ बुझ्नुपर्ने गयो हुन्छ क्या गाइजहरू है। त्यही भएर चाहिँ अहिले चाहिँ गरेको है। अब घरमा चाहिँ त्यहाँ त्यो उयो घरमा चाहिँ के हो काम गर्दा चाहिँ काम हुँदैछ भनौँ न। त्यही भएर चाहिँ उसमा चाहिँ अलिकति जाडो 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 पनि भएछ क्या। हिजो 2 दिन 3 दिनपछि चाहिँ नुहाएको थिएन, अनि अलिकति जाडो जाडो पनि भइरहेको छ क्या। अब कतै जाऊँ यसो बजारतिर जाऊँ भन्ने नि यसो गरौँ भन्ने सोचिरहेको थिएँ। अब बजारतिर पनि गएन, आज आरामै गरौँ भनेर बसेर चाहिँ उसो गरेको थिएँ। अनि अहिले मोबाइलमा भिडियोहरू हेर्दै बसिरहेको, निद्रा अब निन्द्रा लाउने कोसिस गर्नु पऱ्यो होइन। अनि त्यही भएर चाहिँ नपऱ्यो, त्यो भएर चाहिँ अब सबै आफ्नो तरिकाले सुतेका छन् बसेका छन्। अनि त्यही भएर चाहिँ अहिले उसो रहेछ। अब खोलाहरू पनि अब बिस्तारै बिस्तारै बढ्यो होला पर्ने सकेसम्म चाहिँ त्यही हो है। मौसम आयो रिमझिम झिम झरीहरू आउँदाखेरि अनि बवालामा रमाइलो हुँदो रहेछ क्या, यही तरिकाको रमाइलो हुँदो रहेछ गाइजहरू है। त्यही भएर चाहिँ अहिले उतातिरै जान्छु म, बस्नुतिरै जान्छु, अनि त्यतातिरै गएर कामहरू गर्नु पर्ला भन्ने सोचेँ। त्यही भएर चाहिँ सुत्छु म चाहिँ, फेरि प्रयास गर्छु गाइजहरू। अनि त्यही हो, अहिले चाहिँ लगभग कति बजेको छ घडीमा चाहिँ भने लगभग 1:30 यताउति गर्दा पनि अब उस गर्नु पर्ला। अनि अब टोइलेट गर्छु अनि फेरि सुत्छु, निन्द्रा लागेको छ। यसो हेर्दै बसेको थिएँ अनि के कस्तो कस्तो भयो क्या गाइजहरू। अनि त्यो भएर सुतेर चाहिँ फेरि उठ्छु होला, अब के गरेछन् अनि हेर्छु है त। यसो चाहिँ यहाँ बल्ल 2:30 भएर चाहिँ भयो होला भन्छन् बुढा, फेरि 2:30 भयो गाइजहरू। खाम खाम अहिले त्यो पिरो खाइ चाहिँ खामला के। ल हेर्नुहोस् है, चौको बनाएको छु मैले होइन, टक्क लगाएर चाहिँ अलिक भ्यात्त भएपछि बल्ल ठिक हुन्छ कि, धेरै भ्यात्त त ठिक हुन्न होइन। यहाँ ए यहाँ मैले ल्याएको एउटालाई 50 रुपियाँ अरे यार, 100 रुपियाँको तिनवटा आउँथ्यो, तिनवटा आउँछ जस्तो लाग्छ। 100को तिनवटा आउँछ भने सर ढुक्क ढुक्क गर्दा तर दुईवटा भन्छ के अरे, एउटाको 50 भन्छ के अरे, दिमाग खराब भयो त। अब करेन्सी आउँछ अनि करेन्सी आउँछ खाइसक्यो अनि तपाईँलाई भेट्छु कस्तो हुन्छ त रियाक्सन होइन गाइज। अहिले चाहिँ बल्ल 5 बजेको रहेछ होइन, स्टिल परेको छ अलिकति, खोला पनि धमिलो धमिलो जस्तो नि देखेको मैले चाहिँ। यसो डुलाउँछु भनेर हो, यसलाई डुलाउँछु भनेर चाहिँ अनि यताउति गर्छु भनेको, यसो सुत्छु भनेको निन्द्रै लागेला होइन। अब अहिले सुत्नु नै पऱ्यो होइन। लाइस गाइजहरू सुत्छु सुत्छु भनेको चाहिँ उस भयो कि गाइजहरू, निन्द्रै लागेन। अनि घाम पनि होइन टोक्री टाढा जस्तो देख्यो। त्यही पनि अब अहिले अब यताउति गर्छु भनेर बसिरहेको होइन। अनि बाहिर पनि फोन गरिरहेको थियो होइन। मौसम पनि अलिकति कस्तो के ठिस हो कि बेठिक हो कि के हो के कसो है। अनि यहाँ त्यो के टिप्नु भइरहेछ कि त्यो खुर्सानीहरू टिप्नु भएर नि, त्यही भएर चाहिँ अहिले चाहिँ यताउति गरोस् भनेर सोचेर चाहिँ बल्ल अनि लाग्यो कि गाइजहरू। अब त्यहाँनिर चाहिँ उस गर्छ होला सायद, अब भैँसी सैँसी दुहुने अनि यताउति गर्ने, अनि बेलाको त्यही त हो नि, काम कुरो केही पनि छैन होइन। अनि नि अब दोबारा त्यही ठाउँमा जाँदाखेरि अलिकति अप्ठ्यारो पनि भएको थियो। अनि अब बिस्तारै बिस्तारै मोटो ब्लगिङहरू बिस्तारै बिस्तारै राख्ने हुन्छ है। अनि साथी चाहिँ अब यस्तै हो, अब आउँछ, आउने बेलामा झ्याप्प आयो राम्रो आयो भनेर गऱ्यो, जाने बेलामा केही वास्ता गरेन। त्यही पनि अलिकति दुःख लागिरहेछ भनौँ न, दुःख भन्नाले के दुःख, जाने बेलामा यसरी गएँ भनेर पनि एकचोटि केही पनि भनेन भनौँ न, ऊ आफ्नो कुरा पनि हुनसक्छ, तर पनि अलिकति अलि रियल फ्रेन्ड र ट्रुको कुरा चाहिँ अलिकति फरक हुन्छ कि। रियल फ्रेन्डको चाहिँ बचपनको फ्रेन्ड र फ्रेन्ड चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ बल्ल कुरा चाहिँ मैले बुझेँ। अनि किनभने रियल फ्रेन्डको कुरा गर्दाखेरि कस्तो हुन्छ भने, ट्रु फ्रेन्ड चाहिँ कस्तो हुन्छ भने हरेक कुरामा भनाइ हरेक कुरामा चाहिँ सेयरिङ होइन कि, आफूलाई केही पर्दाखेरि हरेक कुरामा जाने, उसले पनि हरेक कुरामा जाने, यताउति गर्ने, अब उसको काम भएन भने फोन गर्ने, कन्ट्याक्टमा रहिराख्ने भयो भने बल्ल राम्रो साथी हो भन्ने हुन्छ होइन। अहिलेको जमाना अनुसार पनि अलिकति साथी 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 भन्दा पनि के भयो जस्तो नि हुन्छ होइन। म पनि साथीभाइ भाइ भाइ भनेर म त्यसरी गएर चाहिँ ट्रुली डिपलीमा गएर चाहिँ म त्यस्तो इन्सिडेन्ट्समा फसेर चाहिँ अलिकति गाह्रो पनि भइरहेको थियो। तर म त्यस्तोमा चाहिँ फस्दिनँ, त्यस्तोमा जाँदिनँ। आफ्नो काम के छ त्यही काममा अडिन भएर चाहिँ काम गर्छु भनेर चाहिँ काम गर्दै चाहिँ होइन, त्यो चाहिँ सोचेर चाहिँ त्यो गरेको हुन्छ होइन। कहिलेकाहीँ त्यो कुराहरू सोच्दाखेरि कस्तो कस्तो लाग्छ मनमा चाहिँ होइन, तर त्यो मनमा विगतको कुरा खोलाएर पनि कामै छैन होइन। अब प्रेजेन्टमा चाहिँ के गर्ने, अब आउने फ्युचरमा के गर्ने कुरा चाहिँ त्यो कुरा चाहिँ सोच्नुपर्ने हुन्छ। अनि त्यही हो, अहिले चाहिँ यताउति गरेको छ होला सायद। अनि भ्लग इन्ड गर्दिनँ, सुते बस्छु, आराम गर्छु भनेर सोचिरहेको थिएँ। अब त्यस्तै त हो नि, अब सुत्न यताउति गरिन्छ, यताउति ह्यान त्यान उताउति गर्दाखेरि अनि त्यस्तै हो गाइजहरू होइन। सही होला। विचार छ खानासाना खाएर चाहिँ अब भ्लग चाहिँ इन्ड गर्नु पऱ्यो भनेर सोचिरहेको। अहिले कति बजेको छ? लगभग आज चाहिँ 8 बजेको छ होइन, किनभने 8 बजे छ। अब यताउति गर्दा नि अब एडिट सिडिट गर्नु पऱ्यो, यताउति गर्दाखेरि लगभग त्यही नै हुन्छ होइन। आज चाहिँ बजार त्यही रामघाटतिर मन गएको थियो, अनि त्यसपछि अनि पूर्ण रूपमा चाहिँ घर बस्यो, घर चाहिँ बोर भयो अनि घरै बस्यो भनौँ न, बोर भयो घरै बस्यो होइन। अनि सर्भिस सेन्टर पनि जानुपर्ने काम थियो, तर त्यस गइएन, पानी परेर चाहिँ म जाँदै गइएन होइन। त्यो भ्लग चाहिँ अब इन्ड गर्नु पऱ्यो भनेर सोचेर चाहिँ उस गरेको गाइजहरू है। सबै कुरा गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो होइन। त्यो भएर चाहिँ भ्लग चाहिँ म गाडी भ्लग चाहिँ म यहाँ इन्ड गर्नु पऱ्यो भने चाहिँ भ्लग चाहिँ भ्याउनु पऱ्यो। भ्लग चाहिँ म यहाँ इन्ड गर्न गइरहेको छु। भिडियो लाइक गर्नुहोस्, प्लिज लाइक गर्नु, च्यानलमा नयाँ सब्सक्राइब गर्नु होला। एन्ड love you.